नमस्कार, स्वागत तथा न्यानो अभिवादन। गोर्खा अनलाइन रेडियो श्रवण गरिरहनुभएका तपाई सम्पूर्ण आदरणीय श्रोताहरूमा म प्रस्तुता नरेन्द्र बस्नेतको तर्फबाट आज पुनः एउटा पत्र लिएर उपस्थित भएको छु। अलिकति पुरानो भए पनि सान्दर्भिक होला भनेर प्रस्तुत गर्न गइरहेको छु। कहिलेकाहीँ बितेका पलहरूले पनि त आनन्द दिलाउँछ नि, होइन त श्रोताबिन? जे होस्, यो पत्र गत महिना साझा पोस्टमा प्रकाशित भएको हो भने यसलाई लेख्नु भएको छ सरगम भट्टराईले र उहाँकै अनुरोधमा मैले यो पत्र वाचन गर्न गइरहेको छु। लागौं पत्रतर्फ, जुन पत्र लेखिएको छ महामहिम निवर्तमान राष्ट्रपतिज्यूलाई। श्री महामहिम निवर्तमान राष्ट्रपतिज्यू नमस्कार। तपाई नेपालमा गणतन्त्र स्थापना पछिको पहिलो राष्ट्रपति, झण्डै 250 वर्षको राजतन्त्र फालिएपछिको देशमा साधारण जनताको सन्तानको पहिलो प्रतिनिधि राष्ट्रपति। तपाई त अझ तपाईको गरिब बस्तीको बीचबाट संघर्ष गर्दै राज्यको सर्वोच्च पदमा पुगेको जनताको छोरा। हामी गर्व गर्छौं, एउटा आम जनताको छोरा, मधेसमा पछि परेको पारिएको जनजाति यादवको छोराले इतिहास रच्दै देशको सर्वोच्च पदमा आसीन भएर देशमा जनताको संविधान घोषणा गरेकोमा। तपाई पदमा आसीन भएपछि देशले केही उपलब्धि हात पारे त केही गुमाए पनि, कहीँ देशमा भएको फोहोरी राजनीतिले गर्दा त केही प्रकृतिले गर्दा। तपाई थोरै जिम्मेवार र धेरै जानुपकार हुनुहुन्छ नै। राजनीतिक आरोह अवरोह र प्राकृतिक प्रकोपले मुलुकको अर्थ व्यवस्थासँगै मनहरू छिया छिया भएको तथ्याङ्क मसँग भन्दा तपाईसँग आधिकारिक छ, होइन र? जनताले जनताको लागि जनताद्वारा गरिने शासन व्यवस्था लोकतन्त्र, जनतालाई केन्द्रमा राखेर जनताले हितमा काम गर्ने व्यवस्था नै लोकतन्त्र हो भनेर साना साना नानी बाबुहरूले पढिरहेका छन्। तपाई हामीले पनि पढेर यहाँसम्म आयौं। आम अशिक्षित जनताले पनि लोकतन्त्रको परिभाषा यही बुझेका छन्। आज झन्डै 50 लाखभन्दा बढी युवा युवतीहरूले विदेशमा ज्यान जोखिममा पारेर रगत पसिनासँग श्रम साटेर पठाएको रेमिट्यान्सले देश चलेको छ, थामिएको छ। लज्जास्पद रूपमा दैनिक 15 घण्टा हुने लोड सेडिङमा मधुरो टुक्की मैनबत्ती बालेर नेपाल ब्राजिल पछिको दोस्रो ठूलो जलविद्युत उत्पादन गर्न सक्ने देश हो भनेर भविष्यका कर्णधारहरूले पढिरहेकै छन्। कहिलेसम्म पढ्ने हुन् कुन्नी। भूकम्पपछि हजारौं जनता अझै पनि आफन्तहरू गुमाएर मुटुमा गाँठो पार्दै च्यातिएको त्रिपाल मुनि आधा जिन्दगी बाँचिरहेका छन्। भोक र शोकले कसैले केही दिन आउलान् कि भनेर क्षितिज र आकाश दुवैतर्फ हेरिरहेका छन्। दुर्गम क्षेत्रमा अझै पनि धेरै मान्छेहरूले मोटर देखेकै छैनन्। विकास भन्ने कुन चराको नाउँ हो कुन्नी उनीहरूलाई थाहै छैन। 5 किलो चामल सित्तैमा होइन किन्नलाई पनि नेताहरूको सिफारिस चाहिन्छ। स्वास्थ्य र शिक्षाको अवस्था त झन् विकराल नै छ। नेपालको त्यही दुर्गम क्षेत्र हो जहाँ एउटी नारी बहुपति प्रथामा आफ्नो शरीरलाई लुटाइरहेकी छ। प्रगतिशील ठानिएकी संविधानको कुनै पनि धाराले उसलाई देख्न सकेको छैन। तपाई जन्मे हुर्केको तराईमा अझै पनि अघोषित बाबुतन्त्र कायमै छ। शिक्षा, स्वास्थ्य र विकासको सूचक लाजमर्दो छ। विश्वले विज्ञान प्रविधिमा जादुमयी फड्को मार्दा हामी भने खुल्ला दिशा मुक्त गाविस नगरपालिका घोषणा गरिरहेका छौं। साबुन पानीले हात धुनुपर्छ भनेर तालिम चलाइरहेका छौं। तर अझै पनि तराईमा विभिन्न संस्थाले बनाइदिएका चर्पीहरू मान्छेहरूले भुसको गोदाम बनाइरहेका छन्। दिन प्रतिदिन कर्मचारीहरूले अख्तियार दुरुपयोग गरी अकुत सम्पत्ति आर्जन गरेको समाचार, घुस लिँदा लिँदै पक्रेको समाचार आएकै छ। सिंहदरबार बालुवाटारमा बहालवाला र भिआइपीहरूको तलब सुविधा बढाउने चौतर्फी प्रेसर आइरहेको छ। भिआइपीहरूलाई विलासी गाडी, इन्धन सुविधा र अन्य सुविधा दिएको छ। विदेश भ्रमण गर्न जन्तीभन्दा बढी संख्यामा भ्रमण टोली जान्छन्, जसको खर्च दैनिक 1 करोडको हाराहारी हुन्छ। 5 महिनासम्म नागरिकलाई पेट्रोलियम पदार्थ आपूर्ति गर्न नसक्ने निकममा आयल निगमले कर्मचारीलाई 90 करोड बोनस बाँड्ने तयारी गर्दछ। त्यही आयल निगमका कर्मचारीले कालोबजारी गर्छन्, कम तेल दिने डिभाइस सेट गर्छन्। यस्ता कैयौं प्रहसनहरूको लामो लिस्ट तयार हुन्छ जो एउटा सानो पत्रमा अटाउँदैन। त्यसैले खाँटी विषयवस्तुमा प्रवेश गर्न चाहन्छु, जुन कुराले तपाईँको निर्णय त नबदलिएला तर बारम्बार काउकुती भन्ने अवश्य लाग्नेछ। महामहिमज्यू, तपाई पदमा रहन्जेल जनताले बुझाएको करले जे जति सेवा सुविधा पाउनुभयो त्यसमा मलाई गुनासो छैन। तपाईले राज्यलाई नेतृत्व दिने बेलामा पाएका विलासी गाडी, आवास, इन्धन र अन्य खर्चहरूको जनताले खर्च मागेका पनि छैनन्। मैले जानेसम्म पेसाले तपाई डाक्टर हो, जुन पेसाबाट तपाईले नेपालमा राम्रो कमाउन सक्ने मान्छेले जस्तै कम मेहनत गरेरै काम गर्न सक्नुहुन्छ। तपाईको उमेरका बहुसंख्यक मान्छेहरू पसिना बगाएर ज्यान पालिरहेका छन्। कतिपय वृद्धाश्रम त कतिपय सडकमा भोकै सुतिरहेका छन्। अझ पनि नेपालमा डाक्टरहरू अत्यन्त न्यून छन्। तपाई त झन अनुभवी डाक्टर पनि हुनुहुन्छ। तपाईले कुनै सामुदायिक या सरकारी अस्पतालमा निशुल्क सेवा गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईको सिप त तिखारिन्छ नै, धेरै मान्छेहरूको ज्यान पनि बाँच्न सक्छ।
तपाई राज्यले उपलब्ध गराउने मासिक 1,30,000को भाडाको घरमा बस्नुहुन्छ। तपाईँको त आफ्नै घर पनि छ, नोकर चाकरहरू छन्, सरकारले भत्ता पनि दिन्छ, छोराछोरी नातिनीहरूको पनि राम्रै कमाइ छ। अझ भन्ने हो भने यथेष्ट पुर्ख्यौली जायजेथा पनि छ। म केही उदाहरणहरू दिन चाहन्छु। दक्षिण अमेरिकी मुलुक उरुग्वेका 78 वर्षीय भूपू राष्ट्रपति जोसे मुजिका अझै जीवित छन्, जो मार्च 1, 2010 देखि मार्च 1, 2015 सम्म देशको राष्ट्रपति भए। उनी पदमुक्त भए पश्चात सरकारी निवासमा बसेनन्। उनी उनकी श्रीमतीको सिंगल बेडरुम फार्म हाउसमा बस्दछन्। उनी 1987 मोडलको भोल्क्सवागन कार चढ्दछन्। एउटा साधारण घरमा बसेर आफ्नो तलब भत्ताको 90% समाजसेवामा खर्च गर्दछन्। उनी भन्छन्, म त्यस्तो घरमा बस्न चाहे जस्तो घरमा देशका बहुसंख्यक जनताहरू बस्दछन्, जबकि नेपालभन्दा धेरै विकसित र सम्पन्न देश हो उरुग्वे। त्यही सरल जीवनशैलीले गर्दा उनी संसारमै प्रिय छन्। एउटा भनाइ छ, राम्रो अभिभावकले राम्रै मार्ग निर्देश गर्दछ, भावी पुस्तालाई सही बाटोमा डोर्याउँछ, युग युगसम्म मार्ग निर्देश गर्दछ। तपाई त 3 करोड नेपाली जनताको अभिभावक हो र तपाईले गरेका हरेक राम्रा कामले राम्रा मान्छेलाई अझ राम्रो काम गर्न प्रेरणा दिन्छ भने भ्रष्टहरूलाई नैतिक दबाव पर्छ। त्यसैले हजारौं जनता घरबारविहीन भएको बेला, लाखौं मान्छेहरूको जीवन कारुणिक भइरहेको बेला तपाई डेरा होइन आफ्नै घरमा सर्नुहोस्, सरकारसँग याचना होइन हातेमालो गर्नुहोस्, आफ्नै पेसामा फर्कनुहोस्, डाक्टर नपाएर मरिरहेका गरिबहरूको ज्यान बचाउनुहोस्, जसले भोलिको निवर्तमान र भूपू भिआइपीहरूलाई समेत नैतिक दबाव हुनेछ। संसारकै शक्ति सम्पन्न देश अमेरिकाका भूपू राष्ट्रपतिहरू पनि आफ्नो पुरानो पेसा वा समाजसेवामा अनवरत लागिरहेका छन्। तपाई पनि आफ्नो विशेषज्ञताको पेसामा खटिएर काम गर्नुभएमा सर्वत्र तपाईँको समाजसेवाको प्रशंसा हुनेछ, तपाईँको कद बढ्नेछ। तपाईँको आफ्नै घर र काममा फर्कने निर्णयले एउटा कविता लेख्दैमा राज्य कोषबाट याचना गर्नेदेखि देशका सबै भिआइपीहरूको तन्द्रा भङ्ग हुनेछ। प्रधानमन्त्रीदेखि सभामुखसम्म सबैलाई आफ्नो कार्यकालपछि आफ्नो पेसामा फर्कन नैतिक दबाव पुग्नेछ। अझै पनि सिटामोल नपाएर मान्छे मरिरहने देशमा क्षमता र योग्यता भएकाहरूले याचना गरेर देशको ढुकुटी दोहन गर्ने हो भने हाम्रा भावी सन्ततिले तपाई हामीबाट के सिक्ने, देश कहिले उँभो लाग्ने? त्यसैले तपाई यथाशीघ्र आफ्नै घर सर्नुहोस् र आफ्नै पेसामा फर्कनुहोस्। तपाईँको सुरक्षा सरकारले गर्छ। तपाई जनताको स्वास्थ्यको हेरचाह गर्नुहोस्। सकेसम्म कारुणिक जीवन बिताइरहेका वृद्ध वृद्धाहरूको उपचार गर्नुहोस्। यसो गर्नुभयो भने तपाई संसारकै सबैभन्दा लोकप्रिय राष्ट्रपति कहलिनुहुनेछ। जनताको मन मनमा बस्नुहुनेछ। इतिहासमा तपाईँको नाम स्वर्ण अक्षरले लेखिनेछ। जनताको मनमा बस्ने कि सरकारको धनमा, तपाईँको इच्छा। तपाईँको शुभचिन्तक सरगम भट्टराई, कपिलवस्तु, हाल अमेरिका। प्रस्तुति नरेन्द्र बस्नेत। धन्यवाद।